यही विषयमा भोलि अदालतमा मुद्दा पनि पर्छ हैन।
हो हो
र त्यो मुद्दा पर्दा पनि एउटा कुरा हामी हेरौँ, विशेष अवस्था बाहेक चाहिँ यो सरकार गठन हुन्थ्यो भने यसलाई हामीले पनि स्वीकार्न सक्दैनथ्यौँ।
हो ए
अहिले प्रत्यक्ष कार्यकारी नभई चुनाव गर्यो भने पनि आउने परिणाम यही मिश्रित निर्वाचन प्रणाली आउँछ।
हो हो ए
समानुपातिक निर्वाचन प्रणाली लिएर गयो भने फेरि यही आउँछ। यो भने के, भोलि रवि अथवा बालेनजीहरूले पार्टी खोलेर ठुलो पार्टी भयो भने पनि फेरि काङ्ग्रेस, एमाले, माओवादी कसैको सपोर्ट चाहिने अवस्था छ, त्यस आउने अवस्था त हुँदैन।
ए हो भन्नाले एकल बहुमत आउने अवस्था छैन यो निर्वाचन प्रणालीका कारण।
हो, निर्वाचन प्रणाली कारण र जेनजीको मागलाई लिएर जसरी एउटा चाहिँ सङ्कटकाल अथवा चाहिँ विषम परिस्थितिलाई सम्बोधन गर्न पनि र यिनै दलहरूको यो प्रविधि रवैया, जसरी अब प्रधानमन्त्री चाहिँ तत्कालीन प्रधानमन्त्री अब काम चलाउमा हुनुभएको चाहिँ केपी शर्मा ओली सरकार चलाउन नसकेर छोडेर भाग्नुभयो।
हो हो हो
यो सरकारले जेनजीका मागहरू सम्बोधन गर्नलाई संविधानका कतिपय धाराहरू निलम्बनमा नराखी अथवा ती संविधानका सबै प्रावधानलाई एज it is लिएर जाने हो भने हेर्नुहोस्, न त्यहाँ प्रदेश संरचनाहरू खारेज हुने व्यवस्था छ होइन, न तपाईँको प्रत्यक्ष कार्यकारी हुन्छ।
हो हो
अब सिंहदरबार जल्या छ, अदालत जल्या छ, जम्मै संरचना ध्वस्त भएको छ र जेनजीको माग सम्बोधन नगर्दा नसक्ने भएर सेना राष्ट्रपति भएर अहिले जसरी सम्बोधन गरेको छ, यसलाई डक्टराइन अफ नेसेसिटीको सिद्धान्त अनुसार, आवश्यकताको सिद्धान्त अनुसार र संरक्षक पालकको हिसाबमा राष्ट्रपतिले गरेका भूमिकालाई मान्यता दिएर जानुको दोस्रो विकल्प छैन।
आवश्यकताको सिद्धान्त हो ए
पहिलो चाहिँ के भने रवि लामिछानेलाई गृह प्रशासन र अलिकति सहजीकरण पहिलाभन्दा चाहिँ हुन्छ भन्ने देखिन्छ।
हो
जस्तो अब कारागार प्रशासनले जस्तो अहिले एउटा चिठी निर्णय बाहिर
गृह सचिव स्तरीय निर्णय गरेर उहाँलाई बाहिर ल्याइयो। हो, म अलिकति यो पनि जोड्छु। अहिले फेरि कारागार नक्कु कारागार प्रमुख सत्यराज जोशीले त्यो रवि लामिछाने देखाएको पत्र हामी चिन्दैनौँ, त्यो नक्कली हो भन्ने हिसाबले कुरा गर्नुभयो भन्ने कुरा आयो। ल हेर्नुहोस् है, फेरि अस्ति 24 गतेको दिन चाहिँ जसरी त्यहाँ रवि लामिछाने 1400 त्यहाँ कैदीबन्दीहरू बाहिरिनु भयो भन्नाले त्यहाँ आन्दोलनको एक ढङ्गको जमातले प्रदर्शनकारीहरूले रवि लामिछाने निकालेपछि अरू पनि निक्लिए। अहिले त 13,500 कैदी निक्लिए, तर त्यो सिङ्गो रवि लामिछाने दोष दिएको जस्तो तरिकाले पनि प्रचार भइरहेछ। रवि लामिछाने हराएको सूचना भन्ने हिसाबले पोस्टरहरू टाङ्ने काम पनि भइरहेछ। तर मैले जान्न खोजेको चाहिँ त्यो दिन चाहिँ अब यो सुरक्षाका कारण भनेर उहाँले त्यही नक्कु कारागार प्रमुखले सुरक्षाका कारण हामीले उहाँलाई निकाल्यौँ भनेर सञ्चार माध्यममा बोल्ने, अहिले चाहिँ फेरि उहाँकोले त्यो देखाएको पत्र आधिकारिक होइन भनेर भन्नुभएको छ। यो कसरी, यो विरोधाभास भयो कि भएन? दुई जिब्रे कुरा, डबल स्ट्यान्डर्ड भयो कि भएन?
त्यो पत्र आधिकारिक होइन भने हिजो किन छोड्या त?
हो, उहाँहरू किन छोड्नुभयो?
त्यो उहाँहरू पनि त्यो एउटा पदीय दुरुपयोग गरे हिसाबमा अथवा चाहिँ गलत पत्रको आधारमा छोडे आधारमा उहाँहरू त्यसको दोषीको चाहिँ भागीदार हुनु पर्यो होइन।
हो, भागीदार हुनु पर्यो। हो
अब रह्यो रवि लामिछानेलाई भोलि चाहिँ अब अदालतले मुद्दा फैसला गरे अवस्थामा अथवा चाहिँ अदालतले सहजीकरण गरेर चाहिँ धरौटी छोडे अवस्थामा त त्यो उहाँ बाहिर आउन सक्ने अवस्था देखिन्छ।
हो हो
अरू यो अदालती प्रक्रिया भएर यो अदालती प्रक्रियामा चाहिँ हेर्नुहोस्, अब प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, कानुनका विद्यार्थीहरू भएका व्यक्तिहरू,
हो, तर छिटो मुरा किनारा लगाऊ भनेर सबैको मुद्दा, उहाँको मात्रै मुद्दा होइन, त्यो भएर कार्यपालिका भन्न चाहिँ सक्छ होला होइन?
त्यो त न्यायपालिकाको व्यापक पुनर्संरचना गर्नु जरुरी छ
जस्तो अब भन्नाले मुद्दाको रजिस्ट्रार कार्यालयले मुद्दा दर्ता गर्ने बेलामा अहिले मुद्दा दर्ता गर्नु नगर्नु भन्ने अधिकार त राख्छ नि कम्ती कर्मचारी भएको हिसाबले, त्यो हिसाबले अलिकति त्यो दबाब चाहिँ दिन सक्छ मुद्दा किनारा लाउन छिटो।
होइन। यो सरकारले चाहिँ अन्तरिम सरकारले कानुन व्यवसायी र पूर्व प्रधान न्यायाधीश सम्मिलित सरकार भएको भएर उनीहरूले चाहिँ न्यायपालिका पुनर्संरचना गर्नु जरुरी छ र त्यहाँका मुद्दाहरू चाँडै किनारा लाउनको लागि चाहिँ होइन अदालतलाई चाहिँ कार्यपालिकाले अनुरोध गर्न सक्छ।
हो,
त्यो
त्यो बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता कञ्चन कृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
राष्ट्रपति रामचन्द्र पौडेलले हिजो मात्रै शुक्रबार नेपालको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त गर्नुभएको छ, शपथ पनि खुवाउनु भएको छ र आजबाट अथवा हिजैबाट उहाँको एक ढङ्गले भन्ने हो भने प्रधानमन्त्री पद अब उहाँ एक ढङ्गले त्यो जिम्मेवारी उहाँको सुरु भएको छ। तर कतिपयले यो नेपालको संविधान मिचेर उहाँलाई प्रधानमन्त्री नियुक्त गर्न मिल्दैन, कतिपयले फेरि संसद विघटनको कुरा पनि लिएर आइराखेका छन्। पुराना दलहरू जस्तै काङ्ग्रेस, एमाले र माओवादीका जिम्मेवार नेताहरूले चाहिँ यो संसद विघटन कुनै पनि हालतमा स्वीकार्य छैन भनिराख्दाखेरि संविधानको धारा 64 को 1 बमोजिम उहाँलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्त गरिएको भन्ने विषयहरू आएको छ। के सुशीला कार्की प्रधानमन्त्रीमा संवैधानिक रूपमै बन्न नसक्ने अवस्था छ र अथवा उहाँको नियुक्तिलाई कसरी हेर्नु भएको छ सर्वप्रथम?
अब हेर्नु, सर्वप्रथम सुशीला कार्की प्रधानमन्त्री भइरहँदा र योभन्दा अगाडि संविधानका कुरा गर्दा म यो तिनवटा मुद्दासँग सम्बन्धित व्यक्ति पनि भएको भएर मलाई यो नजिकबाट थाहा छ।
हो। हो।
पहिलो, सुशीला कार्कीलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले महाअभियोग लाउँदा शेरबहादुर देउबा त्यो सत्ता साझेदार घटक हुनुहुन्थ्यो र महाअभियोग लगाइसकेपछि संसदमा विचाराधीन कुरामा महाअभियोग लाग्यो भनेर सुनिल रञ्जन सिंह र मैले चाहिँ अदालतमा मुद्दा हाल्यौँ र त्यो मुद्दाबाट उहाँ फर्किनु भयो।
हो। ए हो हो।
अब दोस्रो उहाँसँगको हाम्रो सम्बन्धित के छ भन्दा खिलराज रेग्मीले चाहिँ मन्त्री परिषदको अध्यक्ष हुँदा बाधा अड्काउ फुकाउ गरेर चाहिँ मन्त्री परिषदको अध्यक्ष बन्नुभयो र त्यो संविधान
त्यति बेला फेरि सुशीला कार्कीले असहमति जनाउनु भएको थियो होइन, फरक मत राख्नु भएको थियो।
म त्यही भन्दैछु।
हो
त्यो मुद्दा चाहिँ डाक्टर चन्द्रकान्त ग्यावली, ओम प्रकाश अर्याल र मैले हालेका थियौँ, म लगायत अरूले पनि हालेका थियौँ।
हो
त्यो धेरैवटा मुद्दा थियो र हाम्रो मुद्दामा के व्याख्या उहाँहरूले गर्नुभयो भन्दा कल्याण श्रेष्ठ र सुशीला कार्की नै श्रीमानले संविधानका प्रावधानलाई चाहिँ कुल्चिएर कुनै पनि प्रक्रियाबाट मन्त्री परिषदको अध्यक्ष हुन मिल्दैन भन्नुभयो।
हो हो हो। संसदबाटै प्रधानमन्त्री बन्नुपर्छ भनेर आज पनि राय दिएको भाइरल भिडियो भइरहेको छ उहाँको।
त्यो भन्नुभयो। त्यो हाम्रो मुद्दामा त्यो उहाँहरूले अब अदालतबाट चाहिँ व्याख्या पनि गर्नुभयो।
ओहो।
अब तेस्रो अर्को चाहिँ अहिलेको सम्बन्धित भएर मैले तपाईँलाई भने, प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा म नै त्यो पहिलोचोटि रिट लिएर गएको थिएँ, यो संसद विघटन संविधान विपरीत हो भनेर।
हो हो।
अब अहिले म आफै चाहिँ के बोलिराखेको छु भन्दा अहिलेको प्रधानमन्त्री सुशीला कार्की संविधानका कुनै पनि धारा भाइलेन्स नभइकन मन्त्री परिषदमा प्रधानमन्त्री अध्यक्ष कुनै पनि बन्न मिल्दैन त्यो भनिरहँदा
हो भन्नाले अहिलेको प्रधानमन्त्रीमा जो अन्तरिम सरकारको प्रधानमन्त्रीमा सुशीला कार्की नियुक्त हुनुभएको छ, यो संविधान त अवैध हो।
अब हेर्नुहोस्, संविधानको प्रावधान कुल्ची अवस्था हो। अहिले तपाईँले भन्नुभयो संविधानको धारा 61 को प्रावधान चाहिँ के भने राष्ट्रपतिलाई संविधानको संरक्षक पालकको हिसाबमा राष्ट्रपतिलाई भूमिका दिएको छ।
ओहो।
संविधानको स्पष्ट प्रावधान त चाहिँ मन्त्री परिषद गठन सम्बन्धी व्यवस्था संविधानको धारा 76 मा छ होइन।
हो हो हो
अब त्यो 77 मा काम चलाउ छ। अब 76 का प्रावधान त पुरा मिट गर्ने हो भने संसदबाट बाहेक प्रधानमन्त्रीको परिकल्पना गरेका छैन।
हो
अब यो जेनजी पुस्ताको आन्दोलनबाट जसरी परिस्थिति विकास भएको छ, यसलाई चाहिँ हेर्नु सङ्कटकालीन प्रावधान जुन संविधानको धारा 273 ले दिएको छ, त्यो अन्तर्गत पनि हेर्नुहोस् सेना लगाउने मात्रै त्यहाँ व्यवस्था छ, कुनै पनि बाहिरी प्रक्रियाबाट प्रधानमन्त्री बन्न सक्ने अवस्था छैन।
ओहो। हो हो
तथापि के भने राष्ट्रपतिले आफ्नो अविशिष्ट र असीमित अधिकार प्रयोग गरेर होइन अब प्रधानमन्त्री नियुक्त गरिसकेपछि अब यसलाई चाहिँ राष्ट्रपतिले चाहिँ अब नियुक्ति गरिसकेपछि यसलाई मानेर जानुको अहिले विकल्प छैन। र योभन्दा पछि पनि हेर्नुहोस्, यो सरकारले जेनजीका मागहरू सम्बोधन गर्नलाई संविधानका कतिपय धाराहरू निलम्बनमा नराखी अथवा ती संविधानका सबै प्रावधानलाई एज it is लिएर जाने हो भने हेर्नुहोस्, न त्यहाँ प्रदेश संरचनाहरू खारेज हुने व्यवस्था छ होइन, न तपाईँको प्रत्यक्ष कार्यकारी हुन्छ।
हो हो
र कतिपय अवस्थामा चाहिँ अब यही विषयमा भोलि अदालतमा मुद्दा पनि पर्छ होइन।
हो
र त्यो मुद्दा पर्दा पनि एउटा कुरा हामी हेरौँ, विशेष अवस्था बाहेक चाहिँ यो सरकार गठन हुन्थ्यो भने यसलाई हामीले पनि स्वीकार्न सक्दैनथ्यौँ।
हो ए
र जेनजीको मागलाई लिएर जसरी एउटा चाहिँ सङ्कटकाल अथवा चाहिँ विषम परिस्थितिलाई सम्बोधन गर्न पनि र यिनै दलहरूको यो प्रविधि रवैया, जसरी अब प्रधानमन्त्री चाहिँ तत्कालीन प्रधानमन्त्री अब काम चलाउमा हुनुभएको चाहिँ केपी शर्मा ओली सरकार चलाउन नसकेर छोडेर भाग्नुभयो होइन।
हो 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 हो
त्यहाँ चाहिँ कुनै पनि दलका नेताहरू संसद बस्न नसक्ने अवस्था भयो। संसदको हेर्नुहोस् हाल बानेश्वरको होइन, अब सिंहदरबार जल्या छ, अदालत जल्या छ, जम्मै संरचना ध्वस्त भएको छ र जेनजीको माग सम्बोधन नगर्दा नसक्ने भएर सेना राष्ट्रपति भएर अहिले जसरी सम्बोधन गरेको छ, यसलाई डक्टराइन अफ नेसेसिटीको सिद्धान्त अनुसार, आवश्यकताको सिद्धान्त अनुसार र संरक्षक पालकको हिसाबमा राष्ट्रपतिले गरेका भूमिकालाई मान्यता दिएर जानुको दोस्रो विकल्प छैन।
हो आवश्यकताको सिद्धान्त हो। ए हेर्दाखेरि बाहिर हेर्दाखेरि संविधान त यो संविधान सम्मत देखिँदैन, सरकार त्यो जुन ढङ्गले अगाडि बढ्यो निर्माण प्रक्रिया, तर यो जानुको फेरि विकल्प छैन विशेष परिस्थिति कारण
यो अवैध सरकार विकल्प छैन। किनभने संविधान सम्मत जाने हो भने त जेनजीको माग कुनै पनि सम्बोधन हुँदैन।
हो।
र
संविधानले परिकल्पना भनेको त प्रतिनिधि सभा सदस्य मात्रै प्रधानमन्त्री हुन पाउने व्यवस्था छ, मन्त्री हुन पाउने चाहिँ 6 महिनासम्म हुन पाउँछ फेरि प्रतिनिधि सभा सदस्य नभए पनि, बाहिरको मान्छे पनि।
मात्र अब वैधानिक कसरी हुन्छ भने अब त संसद विघटन भइसक्यो, संसद अब संसद छैन नि त, त्यही भएर संसद विघटनको मागमा लामो समय अल्झ्यो नि।
हो, यो अब चाहिँ वैधानिकता हुन्छ होइन? हो
अब संसद छैन, अब संसद छैन, अब संसद बिउताउनु कसले त?
हो हो, 3-4 दिन रस्ता कसरी चल्यो? हो
अब संसद त बिउदिँदैन।
हो,
त्यस कारण अब चुनावको विकल्प छैन, यो अब वैधानिक सरकार। त्यस अर्थमा मैले अब हो भन्ने व्याख्या लगिराखेको छु।
भन्नाले यो सरकार अब वैधानिक भन्न मिल्यो अब चाहिँ।
होइन, नभए त अनि काम भोलिदेखि यही सरकारले गर्छ होइन।
त्यही त होइन।
अनि राष्ट्रपतिले मान्यता दिएर सरकार गठन भइसक्यो, भोलिदेखि मन्त्री परिषद मण्डल बन्छ, काम हुन्छ होइन।
हो
अनि प्रधानमन्त्री चाहिँ अर्को छैन, देश कहिले पनि सरकारविहीनताको स्थितिमा रहँदैन।
हो
अब चुनाव गराउने म्यान्डेट लिएर जसरी हिँडेको छ, अब यसले दुईवटा छ हेर्नुहोस्। अब चुनाव अगाडि पनि यसले चाहिँ अब कतिपय संविधानका अब प्रावधानहरूलाई चाहिँ राष्ट्रपतिबाट निलम्बनमा राखेर जानुको विकल्प पनि छैन।
हो
किनभने हेर्नुहोस्, अहिले प्रत्यक्ष कार्यकारी नभई चुनाव गर्यो भने पनि आउने परिणाम यही मिश्रित निर्वाचन प्रणाली आउँछ, समानुपातिक निर्वाचन प्रणाली लिएर गयो भने फेरि यही आउँछ।
हो हो ए
यो भने के, भोलि रवि अथवा बालेनजीहरूले पार्टी खोलेर ठुलो पार्टी भयो भने पनि फेरि काङ्ग्रेस एमाले माओवादी कसैको सपोर्ट चाहिने अवस्था छ, त्यस आउने अवस्था त हुँदैन।
ए ओ भन्नाले एकल बहुमत आउने अवस्था छैन यो निर्वाचन प्रणालीका कारण।
निर्वाचन प्रणाली कारण
भने अहिले नै तपाईँले अलिकति मैले जान्न खोजेँ, बढी बोले जस्तो पनि हुन्छ होला, तैपनि मैले जान्न खोजेको चाहिँ भन्नाले अहिले नै कतिपय संविधानका धारा निलम्बन गरियो भने मात्रै आगामी दिनमा यो निर्वाचन प्रणालीमा अलिकति सुधार गरेर बहुमत ल्याउने अवस्था कुनै पार्टीले भयो भने बल्ल संविधान संशोधनको प्रक्रिया चाहिँ सहज हुन्छ, त्यो भन्न खोज्नुभयो।
त्यो मात्र होइन, यो सरकारले काम गर्न सक्छ।
ए
अहिले त सरकारलाई काम गर्न हेर्नुहोस्, भोलि भ्रष्टाचारको अकुत सम्पत्तिको छानबिन गर्ने भनेको छ, त्यहाँ संविधान त सम्पत्ति शुद्धिकरण आयोग छ, भ्रष्टाचार चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, भ्रष्टाचार नियन्त्रण गर्न होइन।
हो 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 हो
यही अन्तर्गत गयो भने त हेर्नुहोस्, कुनै पनि व्यक्तिलाई कारवाही गर्न हामीले सक्दैनौँ, कानुनी दायरामा ल्याउन सक्दैनौँ।
हो
त्यसकारण भ्रष्टाचारको छानबिन गर्ने एउटा स्वतन्त्र छुट्टै आयोग बनाउनुको लागि पनि यो संविधानका कतिपय प्रावधानलाई चाहिँ नजरअन्दाज गरेर होइन, त्यसलाई निलम्बन गरेर जान पर्ने अवस्था एउटा।
हो भन्नाले अहिले यो सरकारलाई यो धारा चाहिँ हामी निलम्बन गर्छौँ, यो जेएनजीको माग पनि यस्तो छ भन्ने हिसाबले त्यसरी निलम्बन गर्छ यो सरकारले, राष्ट्रपतिले निलम्बन गर्छ ती संविधानका धाराहरू के हो?
अब हेर्नुहोस्, सुन्नुहोस्,
मैले अर्को जान्न खोजेँ सँगसँगै, अब यो संसद भङ्ग भइसकेको छ, अब आगामी अब फागुन 21 गते अब निर्वाचनको मिति तोकिएको छ, आउने निर्वाचन फ्रेस म्यान्डेट ताजा जनादेशको लागि, त्यसमा कुनै दल दुई तिनवटा दल मिलेर यो जेएनजीका पुस्ताहरूका यो होनार युवाहरू प्रतिनिधि सदस्य हुने अवस्था आयो, सांसद हुने अवस्था आयो, तिनीहरूको एक मतले दुई तिहाई बहुमत पुर्याएर संविधानका कतिपय प्रावधानहरू कमी कमजोरी छ, उनीहरूको जे जे माग छ त्यसलाई सच्याउन पनि त सक्छ नि। त्यो हिसाबले कानुन निर्माण गर्न अथवा त्यहाँ संविधानमा भएका कतिपय प्रावधानहरूलाई सच्याउनको लागि त्यो आवश्यक भन्नाले त्यो ढङ्गले पनि सकिँदैन र
तपाईँले भने जस्तो हेर्नु, संविधान अब प्रतिनिधि सभाको चुनाव भएर त्यहाँ पनि संविधानको व्यवस्था के हो भने चाहिँ 2/3 बहुमतले मात्रै संविधान संशोधन गर्न सक्छ।
संशोधन गर्न सकिन्छ भन्ने छ। हो
हो, एउटै दलको अथवा एकभन्दा बढी दल मिलेर 2/3 भयो भने त संविधान जहिले पनि संशोधन हुन्छ।
हो हो
संविधान संशोधनै हुन नसक्ने अकाट्य त्यसका मूलभूत कुराहरू बाहेक, प्रस्तावना बाहेक सम्पूर्ण संशोधन हुन्छ भनेर त संविधानमै लेखेको छ।
हो हो
अब प्रक्रियागत रूपमा हेर्नुहोस्, काङ्ग्रेस एमाले मिलेर सरकार बन्यो, उसले संविधानका थ्रेसहोल्ड लगायत विभिन्न संशोधन गर्ने भनेर त उनीहरूको एजेन्डमै थियो नि त।
हो हो
तिनीहरूले त संविधान संशोधन गर्न अगाडि बढ्न सकेनन् होइन। अब अहिले त एउटा अन्तरिम सरकार छ निर्वाचन गराउन होइन, त्यसमाथि प्रतिनिधि सभाको चाहिँ कुरा छैन, प्रतिनिधि सभा छैन।
हो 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 हो
त्यसमा अब संविधान त होइन, सबै चाहिँ यो संविधानका प्रावधान चाहिँ संविधान त चेन्ज गर्नलाई त 2/3 ल्याउनु पर्यो पहिला।
हो
तपाईँले भने चुनाव भएर 2/3 आउँछ कि आउँदैन?
होइन, जेएनजीका पुस्ताहरू जो होनार युवाहरू चाहिँ प्रतिनिधि सदस्य हुने र उनीहरू अहिले जस्तो 275को प्रतिनिधि सभा छ त्यसमा झन्डै 180 भन्दा बढी 174 75 कति चाहिन्छ, त्यतिभन्दा बढीको एकमत भयो भने त संविधान त झ्यापझ्याप संशोधन हुने अवस्था त आउँछ नि होइन?
हो, त्यो त चुनावले के परिणाम ल्याउँछ अहिले हामीले भन्न सक्दैनौँ।
अहिले भन्न सकिन्छ, तर निर्वाचन प्रणालीका कारण पनि अलिकति गाह्रो छ भन्ने कुरा पनि हो फेरि यहाँनिर होइन?
हो, अब हेर्नुहोस्, अर्को सरकारको अब गतिविधि र कार्यशैलीले नै फेरि जनताले निर्क्योल गर्छन् नि त।
हो हो
यो सरकारले यी चाहिँ भ्रष्टाचारीलाई कारवाही गरेन होइन, स्वतन्त्र आयोग बनाएर दोषीहरूलाई कारवाही गरेन, अथवा यो सम्पूर्ण निर्वाचन प्रणाली प्रत्यक्ष कार्यकारी राखेन भने त अहिले मैले भने जस्तो त्यो अवस्था नआउन सक्छ।
हो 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 फेरि अवस्था नआउन पनि सक्छ।
तपाईँले भने जस्तो 2/3 जेनजीका पुस्ताको पनि नआउने संविधानले त्यो रोक्या छ।
हो हो
त्यस कारण यो संविधान त कस्तो भने हेर्नुहोस्, एउटा यो संविधान पनि संविधान सभाबाट भन्दा दुई चारजना टाउकेहरू बसेर बनाएको संविधान हो।
ओहो
अहिले उनीहरूलाई आफैलाई फाइदा हुने भएर उनीहरू बारम्बार यो संविधान सभा विघटन, प्रदेश सभा विघटन गर्नु हुँदैन थियो, हुँदैन भनेर तातिराखेका छन्। किनभने प्रदेश सभामा अहिले उनीहरूकै हालिमुहाली र बहुमत छ।
हो।
त्यस कारण जेनजी पुस्ताको आन्दोलन र अहिले बने अन्तरिम सरकारको अगाडि के चुनौती छ भने यो संविधानका कतिपय धाराहरूलाई चाहिँ होइन अब न कुल्चिएर जाने हो भने यो सरकार पनि कहीँ पुग्न नसक्ने अवस्था छ।
यहाँनिर मैले भन्नु खोजेँ जस्तो जेनजीले चाहिँ अझै कडासँग प्रत्यक्ष कार्यकारीको व्यवस्था हुनैपर्छ, नत्र भने हामी वार्तामा पनि बस्दैनौँ भनेर यो अडान राखेको भए त्यो ढङ्गले राष्ट्रपतिले निलम्बन गर्न सक्थ्यो संविधानका धाराहरू, आगामी चुनावको लागि त्यो सहज हुन सक्थ्यो होइन। निर्वाचनबाट पनि अलिकति सुधार हुने थियो र कसैको एकमत बहुमत आउन सक्थ्यो र त्यो ढङ्गले संविधान संशोधन प्रक्रियालाई सहज बनाउन सक्थ्यो त्यसले।
मैले त यो संविधान अन्तरिमै आउनुपर्छ भन्ने एउटा कुरा पनि किन गरेको थिएँ भने यही असहज कुराले देखेर। तर के छ भन्दा अब राष्ट्रपतिलाई पनि त्यो संविधान पुरै संशोधन गर्ने अधिकार छैन होइन।
हो
त्यस कारण मैले चाहिँ के भनिरहेको छु, यो संविधानको त भोइलेन्स भइसक्यो, यो संविधान यसरी बनिएको छ, यो संविधानका प्रावधान नकुल्चिकन त हेर्नुहोस् कुनै पनि यो अहिले अन्तरिम सरकारले काम गर्न र अगाडि बढ्न सक्दैन।
हो।
त्यसकारण अब राष्ट्रपतिले अब मन्त्री परिषदको त्यो सिफारिसमा कतिपय संविधानका धाराहरूलाई त्यो संविधान त भोलि अर्को चुनावले अनुमोदन गर्ला होइन, तर त्यो गर्ने गरी चाहिँ अहिले निलम्बनमा राखेर जानुको विकल्प देखिँदैन।
हजुर, यहाँनिर अहिले कतिपयले फेरि सत्तामै रहेका दल निकट कार्यकर्ता नेताहरूले के भनिरहेछन् भने जेएनजीका लागि प्रत्यक्ष कार्यकारी बनाउने अथवा त्यो मुद्दालाई स्थापित गर्ने ठुलो अवसर थियो यही संसदबाट, अहिले विघटन भयो त्यही संसदबाट अवस्था थियो, तर उनीहरूले यो अवस्था त्यो अवसर गुमाए भन्ने छ। भन्नाले यो अहिले यो भर्खरै विघटन भयो यो संसद, काङ्ग्रेस एमालेको दलीय हैसियत जुन थियो पहिलो दोस्रो, माओवादी तेस्रो थियो, त्यो संसदले प्रतिनिधि सभाले त्यो गर्न सक्थ्यो त भन्नाले प्रत्यक्ष कार्यकारी। किनभने तपाईँलाई अलिकति स्मरण गराउँ, काङ्ग्रेसले त यो संसदीय लोकतन्त्रमा विश्वास गर्दा संसदबाटै प्रधानमन्त्री नियुक्त हुनुपर्छ भनेर उसको विधानमै छ। भनेपछि उसले चाहिँ अनि प्रत्यक्ष कार्यकारीको प पनि सुन्न चाहँदैन। अनि काङ्ग्रेस सबैभन्दा ठुलो दल हो यो विघटित नभएको संसदको अवस्थामा भनेपछि अनि त्यसमा अनि यिनीहरूले भने जस्तो अनि संशोधन हुन सक्थ्यो त सर?
त्यो त सम्भावनै थिएन। हेर्नुहोस्, एक त
बरु माओवादीले कार्यकारी राष्ट्रपति बनाएको थियो, एमाले कार्यकारी प्रधानमन्त्री जनताबाट सिधै निर्वाचित बनाएको थियो, तर काङ्ग्रेस त टसकोमा सुन्न चाहेको थिएन।
अब होइन, अहिले पछिल्लो समय तपाईँले जस्तो न एमाले न माओवादी न काङ्ग्रेसले प्रत्यक्ष चाहन्थ्यो, किनभने युवाको जेनजी आन्दोलन जसरी भयो, युवाको लोकप्रियताको त तपाईँ हामी सबैले परिकल्पना गरेर देखिसकेका थियौँ।
हो हो,
बुढा पुस्तालाई चाहिँ भनाइ मतलब अब यो जुन अहिले काङ्ग्रेस एमाले माओवादीका शीर्ष नेतालाई रुचाएको छैनन् भनेर त हामीले नि बार बार बोल्यौँ।
होइन, यिनीहरूको दलीय हैसियत पनि संसद विघटनसँगै समाप्त भयो होइन।
अब
अब यिनीहरू दल मात्रै सीमित भए, संसदमा अब यिनीहरूको कुनै हैसियत भएन।
अहिले त दल मात्रै कुनै प्रतिनिधि छैन, संसदै छैन त होइन।
हो
त्यसकारण अब अर्को चुनावको विकल्प त छैन।
होइन, अघि मैले सोधेको थिएँ नि जसरी अघिल्लो यो विघटित भएको संसदमा जुन दलहरूको हैसियत थियो त्यो अवस्थामा त संविधान संशोधन हुने अवस्था थिएन होइन।
थिएन, त्यो संशोधन उनीहरू गर्नै चाहन्न थिए।
मान्छे कोहीको आँसु मात्रै चुहाएर छन् यिनी दलका नेता कार्यकर्ताहरूले।
जनतालाई भ्रम छरिरहेछन्। अर्को यिनीहरूले गर्न सक्ने त्यो दुई तिहाई पनि भएन होइन, यिनीहरूले त थ्रेसहोल्ड मान्छन्।
हो हो, काङ्ग्रेस एमाले मिल्दा त संविधान संशोधन हुन सकेन भने।
सानो दललाई त यिनले रोक्न खोज्या हो नि, त्यही पनि भएको थिएन।
हो हो
त्यस कारण अब यसलाई के छ भन्दा आवश्यकताको सिद्धान्त अन्तर्गत र आन्दोलनको जगमा जुन बनेको अन्तरिम सरकारले आन्दोलनको बलमा कतिपय कुराहरू चाहिँ सुरुवात गर्नुपर्ने छ र संविधानका कतिपय प्रावधानलाई चाहिँ नजरअन्दाज गरेर अगाडि बढ्नुको विकल्प छैन भनेर मैले त्यही भएर बोलिराखेको हो।
हो
एउटा म कानुनको विद्यार्थी, संविधान कानुनले सबै कुरा हुनुपर्छ, तर हेर्नुहोस् न त, त्यसो भयो भने त आन्दोलनले संविधान कानुन हेर्दैन नि, कसैको घरमा आगो लाउनै मिल्दैन, त्यसलाई कानुनी प्रक्रियामा लाउनुपर्छ, कसैलाई बिना सिद्धि कुट्नु मिल्दैन, त्यसलाई प्रक्रियामा।
हजुर हो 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 हो
अनि त्यो प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो संसदका होइन सदस्यहरूले सरकारलाई दबाब दिएर कुनै काम गराउन सके त?
हो हो
अस्तिसम्म त हिजोसम्म त केपी शर्मा ओली नै काम चलाउ प्रधानमन्त्री हुनुहुन्छ, राष्ट्रपति त्यो संसद छ, त्यो संसदले के गर्न सक्यो?
हो हो हो
केही गर्न नसकेर आफू चाहिँ छोडेर त्यही संसद भवन खोइ त यहाँको कुन पुलिस प्रशासन सेना कसले बचाउन सक्यो?
हो
त्यस्तो अवस्थामा राष्ट्रपतिले एउटा सहज निकास दिन अथवा सेनाले सहजीकरण गरे अवस्थामा यसलाई पेलेर जानु भने चाहिँ थप द्वन्द्वतर्फ मुलुकलाई धकेल्नु र होइन यो भएका परिवर्तनका जुन अहिलेसम्म पाएका उपलब्धिलाई अझ गुमाउनु।
हो,
जस्तो
जेएनजी पुस्तालाई पनि धोका हुन्छ त्यो भयो।
अहिले जेनजी पुस्ताको कारण संविधानलाई चाहिँ छेदविच्छेद गर्ने अवस्था कसले ल्याएको? जेनजी पुस्ताले ल्याएको होइन।
यिनीहरूकै अकर्मण्यताको कारण है, असंयमताको कारण, भ्रष्टाचारका कारण।
हो, त्यसकारण हो यी कुरालाई चाहिँ
अनि यिनले भने जस्तो स्विजरल्यान्ड युरोप बनाएको भए त देश कहाँ आन्दोलन विद्रोह को विद्रोह हुन्थ्यो र?
को मान्छे उठ्थे। अर्को कुरा हेर्नुहोस्, एउटा गम्भीर कुरा यो छ, यत्रो प्रजातान्त्रिक सरकार, गणतन्त्र लोकतन्त्र सरकारले पचासौँजना मान्छे मर्ने गरी गोली हान्ने हो त, त्यो त हो त्यो त नृशंस हत्या हो, त्यो गर्ने अधिकार छैन।
हो, 51 जना मरिसक्यो, 52 53 पुगिसक्यो सर। अनि
फेरि गोली हान्दा पनि टाउको कन्चेट होइन, छाती ताकेर हान्ने त्यो अधिकार छैन।
हो हो
त्यस कारण यो सरकारको पापको घैँटो फुट्यो भन्छु म, किनभने यिनीहरूले केपी शर्मा ओलीले दुर्गा प्रसाईको आन्दोलन तीन कुनेमा जसरी दबाएको थियो त्यसरी नै दबाउनलाई यो बल प्रयोग गरे।
हो हो, काउन्टर प्रोडक्टिभ भयो होइन, प्रत्युत्पादक भयो।
यहाँ चाहिँ परिणाम उल्टो भयो। हो प्रत्युत्पादक हो। हेर्नुहोस्, फेरि यहाँ जेनजीका भन्दा नि कलेजका स्कुलका विद्यार्थी बढी मरे होइन, त्यसका पदाधिकारी भन्दा पनि त्यता मरे।
हो हो हो,
त्यस कारण मान्छे यति आक्रोशित भए।
छरछिमेक भावमा सबै आए।
अब कलिला बालबालिका त्यहाँ मरेका छन् होइन, अनि यिनीहरू चाहिँ भ्रष्टाचारको आलमा डुबेका छन् भन्ने कुरा अहिले त पुष्टि भयो त।
हो हो हो
यिनीहरूका घर घरमा हेर्नुहोस् त पैसा र सुन होइन, यिनीहरूको यत्रो अब कोहीको अर्थमन्त्री भएका घरमा नोट गर्ने मेसिन छन् भनेपछि यिनीहरू यति करप्टेड रहेछन् भन्ने कुरा त अब देखियो।
हो, होइन, ओलीको घरमा, देउबा घरमा, प्रचण्ड घरमा पैसाको चाङ रहेछ, राष्ट्र ब्याङ्कले उनीहरूले थुपारेको जस्तो देखियो।
त्यस कारण हो
केपी ओलीको घरमा त सुनको मूर्ति नै भेटिएको भन्ने कुरा रह्यो, हेर्नुहोस् है।
अब यिनीहरूले भनेको कुरा सुनेर जनताले यही संविधान चाहिँ अथवा यही चाहिँ प्रावधान राख्ने र यही चाहिँ प्रतिनिधि सभा राख्ने हो भने त फेरि यही लुट, यही करप्सन होइन, यो यिनीहरूले जारी राखिरहन्छन्।
हो हो हो
त्यसकारण त युवा पुस्ता उत्रेर यत्रो परिवर्तन गर्नुपर्ने अवस्था आयो होइन।
हो हो हो
अब त्यसमा चाहिँ के भने आफू चाहिँ सरकार चलाउन नसक्ने नालायक भएर छोडेर भाग्ने होइन।
हो हो,
अनि दलका हेर्नुहोस् दोस्रो तहका नेताले अहिले फेसबुकमा वक्तव्य निकाल्छन् नि, उनीहरूलाई अलिकति लाज शरम नैतिकता,
हामी उठ्छौँ फेरि। होइन, रामकुमारी झाकले त हेर्नु त यस्तो चोर जस्तो फटाहरू 50 रुपियाँको सामान समेत चोर्ने लुटेराहरूले देश बनाउँछन् भनेको त्यहाँ हजारौँ कमेन्ट आयो एकैछिनमा। सायद उनलाई तँलाई घरमै आएर कुट्छु भन्न थाले होला। त्यसपछि 15 मिनटपछि स्टार डिलिट गरेर, मैले स्टार डिलिट गरेँ, मैले जिएनजी सबै भाइ बहिनीलाई भनेको होइन, कुनै सीमित त्यो आपराधिक मानसिकताका मानिसहरूलाई मात्रै भनेको भनेर माफी माग्नु पर्यो स्ट्याटसहरूलाई।
किनभने हेर्नुहोस्
हेर्नु त यत्रो आक्रोश छ जनताको।
उनीहरूको सरकार, उनीहरूका दलका नेता खोइ त सच्चे, अनि उनीहरूका दलका नेता के पवित्र रहेछन्, भ्रष्टाचार त्यत्रो चाहिँ सम्पत्ति
हो, अनि हेर्नु त घर घरमा पैसाको ब्याङ्क बनाउने, सुरुङमा तपाईँको पैसा छ सुरुङै छ भन्छन् भनेर राजेन्द्र बानियाले अब परराष्ट्र मन्त्री भए कि आज देउबालाई सोधेको रहेछ, कहाँ सुनको कहाँ सुरुङ हुनु भने त्यो लास्टमा सुरुङमै रहेछ पैसा।
आज
हेर्नुहोस् है।
अनि यत्रो अकर्मण्यता र यत्रो भ्रष्टाचार, यत्रो व्यथिति गर्दा चाहिँ ती दलका नेता तिनीहरूका मतियार भएर बस्ने होइन।
हो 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 हो
अहिले युवा पुस्ताले परिवर्तन ल्याएपछि राष्ट्रपतिले पनि चाहिँ बाध्यतावश होइन परिवर्तनको उपस्वरूप जसरी एउटा चाहिँ कम क्षति संविधानलाई होस् भनेर हामीले पनि संविधानलाई कम क्षति हुने तरिकाबाट जसरी एउटा चाहिँ अन्तरिम सरकार बन्नुपर्छ, संविधानको धारा 61 अनुसारै भए पनि राष्ट्रपतिले अधिकार प्रयोग गर्नुपर्छ होइन।
हो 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 हो
अब त्यो संविधान कानुनका सबै कुरा हुबहु पालना हुने त हेर्नु यो संसद विघटन पनि हुन्न थियो।
हो।
यो संसदका चाहिँ त्यत्रो लाखौँ लाख कार्यकर्ता छन् भने काङ्ग्रेस एमालेका नेता आज चाहिँ लुकेर भाग्नुपर्ने अवस्था पनि आउँदैन थियो।
यहाँनिर तपाईँले यो विषय उठाइराख्दाखेरि यी दलहरू हेर्नुहोस् त, यी दलहरूले नै फेरि सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न चाहिँ सहमति जनाउने, तर संसद विघटन गर्न चाहिँ सहमति नजनाउने भने चाहिँ यिनीहरूको कस्तो दोहोरो चरित्र देखियो भने मेरो आफ्नो विचार पनि अलिकति भनौँ, त्यसपछि तपाईँले फर्दर त्यसलाई इन्टरप्रिटेसन गर्नुहोला। सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने, फेरि संसद विघटन नगर्ने भनेपछि यिनीहरूले नै के गर्छ, फेरि काङ्ग्रेस एमालेको बहुमत पुगेर संविधानको धारा 76 को 1 2 3 अनुसार, अब एकबाट हुने 2 3 अनुसार फेरि यिनीहरूले आफ्नो सरकार बनाउन कोसिस गर्ने र अनि अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई संविधानले चिन्दैन भनेर सर्वोच्चका रिट हाल्ने र उनलाई बर्खास्त गर्ने अवस्था ल्याउनको लागि यिनीहरूले संसद विघटनको कुरा पनि नउठाउन सक्छ होइन। हेर्नु त त्यो दोहोरो खेल के हो
हेर्नुहोस् त्यसमा त प्रश्न छ, संसद विघटन नहुने भने जुन अदालत पनि गइरहनु परेन।
हो,
यो संसदको बैठक
विघटन नहुने भने अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की बन्ने अवस्थै हुँदैन।
होइन, यो संसदको बैठक बसालेर राष्ट्रिय सभा र प्रतिनिधि सभाको होइन बसालेर त्यहाँबाट त हेर्नुहोस् एमाले, काङ्ग्रेस, माओवादी यी अरू भएर दुई तिहाई भयो भने त राष्ट्रपति पनि चेन्ज गर्न सक्ने भए होइन।
हो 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 हो
सेनाका अधिकार अथवा सेना परिचालनको सुरक्षा परिषद सम्बन्धी जुन व्यवस्था छ त्यसले उनीहरूले अर्को काम पनि गर्न सक्ने भए।
हो
अर्को कुरा चाहिँ यो सरकारलाई त प्रतिनिधि सभाबाटै त्यो अन्तरिम सरकार संविधानले चिन्दैन।
हो हो हो
त्यस कारण हामी कानुन त यो सरकार बन्यो भनेर राष्ट्रपति समक्ष फेरि लगेर विवाद खडा गर्न उनीहरूले खोज्या हुन्।
हो, त्यो दाउ हेरिरहेको थिए यिनीहरूले होइन।
हो
संसद विघटनसँगै त्यो दाउ समाप्त भयो, षड्यन्त्र त्यो नियत कुनियत समाप्त भयो।
त्यो समाप्त हो र हो। अर्को हेर्नु, संसद नै समाप्त भएपछि अब बिउतिने बाटो पनि छैन, चुनाव बाहेक त अब बाटै छैन।
हो, अब बाटै छैन।
त्यस कारण सुशीला कार्की, ओमप्रकाश अर्याल होइन, मेरा मित्र पनि हुनुहुन्छ।
हो
अब हामी कतिवटा मुद्दामा सँगै हिँडेका छौँ, सुशीला कार्कीको चाहिँ मुद्दामा हामी बहस गरेका छौँ, सँगै देखेका छौँ। उहाँहरूको चाहिँ अहिलेको क्षमता, उहाँहरूको अनुभव र अर्को निडरपनले गर्दा उनीहरूले हेर्नुहोस् भ्रष्टाचारीलाई पनि कारवाही गर्छन् होइन, अनि संविधानका प्रक्रियालाई पनि चाहिँ राष्ट्रपति समक्ष लगेर जसरी त्यसलाई चाहिँ अहिले निस्तेज गरेर अरू गर्नुपर्ने काम पनि गर्नुपर्छ।
हो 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 हो, होइन त्यो गरेन भने त यो सरकारको के औचित्य छ र?
त्यसपछि अर्थै पाउँदैन।
जेनजी पुस्ताको त्यो आन्दोलनमाथि धोका हुन्छ। 19 जना, 21 जना, 51 जनाले जो रगत बगाएको छ तिनको रगत खेर जान्छ। अब भ्रष्टाचार गर्न पनि 10 चोटि सोच्नुपर्ने अवस्था आउन सक्छ होइन।
हो, म त्यही भनिरहेको छु, त्यही गर्नुपर्छ। त्यो नगर्ने हो भने त हेर्नुहोस् यो सरकारले भोलि प्रदेश संरचना खारेज नगर्ने होइन, प्रत्यक्ष कार्यकारी व्यवस्था नल्याउने, तपाईँको भ्रष्टाचारीलाई कारवाही गर्न नसक्ने, उही अख्तियारका उही प्रेम कुमार राईले कारवाही गर्ने हो, उही संवैधानिक परिषदमा कुनै नियुक्ति त्यो
हो, नराख्ने। हो हो, नेताको फाइलहरू सबै केपी ओलीले गरेका छन् धेरै जसो योभन्दा।
होइन अहिले पछिल्लो समय त गर्न नसकेर हेर्नुहोस् त उनीहरू बिचै विवाद थियो, त्यहाँ ती तिनजना भएको भएर विपक्षको र विपक्ष र सत्ता पक्षको होइन।
हो हो, ए हो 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 हो
अब यही अवस्था राख्ने भने त न कुनै संवैधानिक अङ्गमा नियुक्ति हुन्छ, कुनै अङ्गमा न स्वतन्त्र। अब यहाँ त हेर्नुहोस् संवैधानिक अङ्ग र अदालतका संरचनाको त पुनर्संरचना गर्नुपर्ने अवस्था छ।
हो
त्यो ओमजीलाई पनि थाहा छ, सुशीलाजीलाई पनि थाहा छ होइन। त्यस कारण अरू आउने व्यक्तिलाई पनि अब काम गर्नलाई यो संविधान बाधक बन्नुहुन्न। यो संविधानलाई चाहिँ जनताको संविधान भनेर हामीले कम क्षतिमा बचाउनु पर्छ र संविधान त ड्यामेज र क्षति त भइहाल्यो, यो संविधानै त्यस्तो बनाएको छ।
हो हो
ड्यामेज र क्षति नगरी नहुने खालको संविधान बनाएपछि अब त्यहाँ त नोक्सान भइहाल्छ नि होइन।
हजुर
अर्को अब हेर्नुहोस् यहाँ पुरा चाहिँ सङ्घीयतादेखि लिएर हिन्दू धर्मका कुराहरूसम्मका कुरा उठ्ने अवस्था छ एउटा।
हो
अर्को समानुपातिक निर्वाचन प्रणालीको कुरा छ होइन। अर्को संवैधानिक अङ्गमा राजनीतिक नियुक्ति, अदालतको पुनर्संरचना होइन, त यो संविधानमा रहेर कहाँ हुन्छ? यहाँ कतिपयले भन्छन् संविधानको धारा 132 ले चाहिँ सुशीला कार्की पूर्व प्रधान न्यायाधीशको हिसाबमा होइन मन्त्री के अरे प्रधानमन्त्री हुनुहुन्न थियो, अनि यो संविधानको भाइलेन्स नभई होइन, यो संविधानको प्रावधान नबिची त उहाँ मन्त्री हुने अवस्थै थिएन त।
हो प्रधानमन्त्री हुने अवस्था नै हुँदैन नि। फेरि यो विशेष परिस्थिति हो नि त। जस्तो अब तपाईँलाई स्मरण गराउँ, 2065-63 मा जनआन्दोलन भयो, राजतन्त्र फालियो, गणतन्त्र ल्याइयो। त्यति बेला सशस्त्र युद्धमा भूमिको माओवादीलाई अन्तरिम संविधान मार्फत, अन्तरिम संसद मार्फत 73 सिट त त्यतिकै दियो त, निर्वाचन नै भएको थिएन।
हो त
त्यो भनेको शान्तिको लागि भन्नाले द्वन्द्वबाट शान्तिमा देशलाई व्यवस्थापन गर्नको लागि ल्याइयो भन्नाले विशेष परिस्थितिमा विशेष आवश्यकताको सिद्धान्त अनुसार पनि होइन त्यो अगाडि बढ्छ होइन। खालि संविधान भन्ने हुँदैन, किनभने संविधान भने जनताकै कागज न हो, त्यो अकाट्य भन्ने त हुँदैन नि।
यो डक्ट्राइन डक्ट्राइन अफ नेसेसिटी अन्तर्गतै यो सरकार बनिएको छ।
हो
अर्को कुरा हेर्नुहोस्, राष्ट्रपतिसँग नि विकल्प छैन, दलहरूसँग नि विकल्प थियो भने त अर्को प्रतिनिधि सभा बसालेर सरकार बनाएको भयो भने त्यो लुकेर भागेर किन हिँड्या त?
हो, त्यो आँट किन गर्न सकेन नि?
किन प्रतिनिधि सभा त थियो त हिजोसम्म, अनि हिजोसम्म अर्को सरकार दिया भए भइहाल्थ्यो त, किन सकेनन् भन्दा भागेर लुकेर हिँडे।
हो, सबै जल्यो सर। हो
अनि जल्ने संरचना सुरक्षा गर्न नसक्नु त कानुन विपरीत काम गरे त।
हो,
संविधानले व्यक्तिको सम्पत्तिमा चाहिँ नोक्सान गर्न पाइन्छ, सार्वजनिक सम्पत्ति तोडफोड दुरुपयोग गर्न पाइन्छ, त्यसलाई कारवाही गर्ने त कसले हो त? हिजोसम्म त होइन
अहिले नेपाल प्रहरीले त अहिले त भिडियो प्रमाण सबुत छ भने हामीलाई जानकारी दिनुहोस्, हामीलाई उपलब्ध गराउनुहोस् भनिरहेको छ।
हो अहिले भन्यो, तर हिजोसम्म त सत्तापक्ष भने केपी ओली र शेरबहादुर देउवा
हिजोसम्म थियो होइन, हिजो बेलुकासम्म थियो।
उनीहरू थिए त, अनि किन नगरे त?
हो, आँटै गर्न सकेनन्।
अनि त्यसका नेताले तिनका ती चाहिँ प्रधानमन्त्री होइन अब उसलाई बचाउन किन नसके, अनि तिनलाई चाहिँ यो कारवाहीको प्रक्रिया लानुपर्छ, यत्रो लुटपाट हुँदा हेरेर बस्नुहुन्न, भाग्नुहुन्न सरकार छोडेर किन भन्न नसक्या त?
अब यहाँनिर अब यही जेएनजीको विषयमा जसरी तपाईँसँग मैले ठ्याक्कै भदौ 23 गते संवाद गरेको थिएँ, जति बेला झन्डै 18-19 जनाको मृत्यु भइसकेको थियो होइन। त्यसको भोलिपल्ट आन्दोलनले विकराल रूप लियो र सार्वजनिक सम्पत्ति तोडफोड भयो र अत्तालिँदै केपी ओली दुई तिहाईको दम्ब र अहङ्कारले भरिएको सरकारले राजीनामा दिनु पर्यो। केपी ओली राजीनामा दिए झन्डै 24 गते 2 बजेतिर काङ्ग्रेस एमालेको दुई तिहाईको शक्तिशाली सरकार।
दुई तिहाईको सरकार 84सम्म पुग्छ भन्थ्यो, तर 82मै उनीहरूले 84 गराइदिए होइन। कसरी हेर्नुभयो यो छोटो समयमा एक ढङ्गको ऐतिहासिक क्रान्ति, अद्भुत क्रान्ति भयो भनेर पनि कतिपय मानिसहरूले भनिरहेका छन्। यति छिटो यो ढङ्गको क्रान्ति, यो ढङ्गको आन्दोलनले एक ढङ्गले सफलता पायो, भले अब कसरी अगाडि बढ्छ त्यो पछिको कुरा होला, तर तत्कालका लागि एक ढङ्गले भ्रष्टहरूलाई लखेटेको भन्ने हिसाबले त सबैले प्रशंसा गरिरहेको छ। तपाईँले चाहिँ कसरी हेर्नुभयो ठ्याक्कै अधिवक्ताजी?
हजुर, तपाईँले सम्झाउनु, अस्ति 23 गते तपाईँ म कहाँ आएर कुरा गर्दा मैले के भनेको थिएँ भने यो सरकारले नृशंस हत्या गर्यो, यो गृहमन्त्री प्रधानमन्त्री यिनीहरूले राजीनामा मात्रै दिएर हुन्न, यिनीहरू यो सिडिओ प्रहरीका ऊहरू होइन जसले निर्देश गरे, यिनीहरू कानुनी दायरामा आउनुपर्छ भनेको थिएँ मैले, र त्यो दायरामा यो सरकारले ल्याउँछ भन्ने मलाई विश्वास छ।
हो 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 सुरक्षा प्रमुखहरू हो हो हो। ए म चाहिँ केपी ओली पनि अब केपी ओलीलाई पनि पक्रिन सक्छ, शेरबहादुरलाई पक्रिन सक्छ, गृहमन्त्रीलाई पनि पक्रिन सक्छ।
त्यहाँ सक्छ सक्छ
यो सरकारले आन्दोलनको अदालतको कठघरा उभ्याउन सक्छ अब।
किनभने हेर्नुहोस् होइन, शेरबहादुर देउवालाई त किनभने आदेश दिनेमा शेरबहादुर देउवा थिएनन् होइन, अब शेरबहादुर देउवालाई त जनताले पनि त्यो केपी ओलीको मतियारको हिसाबमा र वृद्ध नेताले सत्ता ओगटे हिसाबमा मात्रै कारवाही गरे हुन् होइन।
ए हो ए हो
अब त्यो पैसाको पाटो छुट्टै छ, त्यसमा सम्पत्ति शुद्धिकरणले समात्ला, अकुत सम्पत्ति भएकामा त्यहाँ छानबिन हुन्छ, त्यो पनि म भन्छु।
हो हो
र यिनीहरूलाई भ्रष्टाचार गर्नलाई असहज हुने कानुन संविधान पनि संशोधन गर्नुपर्ने छ होइन।
हो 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 हो
र तपाईँको त्यो जुन नरसंहार हत्याकाण्डमा त गृहमन्त्री, प्रधानमन्त्री, सिडिओ, प्रहरीहरू मात्रै जिम्मेवार हुन्छन्, किनभने अरू दलका व्यक्तिले त यसमा निर्देशन दिए पनि होइनन्, उनीहरू त्यसमा दोषी हुन्छ, त्यसमा हुन्छन् र हुनुपर्छ, मैले त्यही दिन भनेको थियो।
हो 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 तर प्रधानमन्त्री र गृहमन्त्री जिम्मेवार हुन्छन् नि। हो हो मान्छे यिनीहरू कारबाहीको दायरामा आउँछन्।
अर्को कुरा मलाई के लाग्छ भन्दा आउँछ,
केपी ओली र गृहमन्त्री छिट्टै पक्राउ पर्दैछन्।
अब यो सरकारले तुरुन्त यिनीहरूलाई चाहिँ अब के के कानुन संशोधन गर्नुपर्छ,
मानव अधिकार विरुद्धको गम्भीर अपराध, दमन, अत्याचार, एक ढङ्गले गोली चलायो विद्यार्थीहरूमाथि, अन्तर्राष्ट्रिय कानुन पनि त्यो विद्यार्थीहरूले गोली चलाउन पाइँदैन भन्ने हिसाबको छ।
पाइँदैन पाइँदैन पाइँदैन,
यो हिसाबले पनि सबै धेरै कानुनहरू उनीहरू विरुद्ध आकर्षित हुन सक्छ होइन।
आकर्षित हुन्छ। र यो अन्तरिम सरकारको पहिलो कामै हेर्नुहोस्, घटनाका दोषीहरूलाई कारबाहीको प्रक्रियामा लानुपर्छ। अर्कोले काम के गर्नुपर्छ भन्दा निर्वाचन प्रणालीदेखि लिएर तपाईँको प्रदेश संरचनाहरू खारेज गरेर यसलाई सहज छिटो छरितो न्याय निरूपण हुने अदालतको पुनर्संरचनासम्म गर्ने प्रस्तावहरू ल्याउनुपर्छ। त्यो चाहे संविधानको धारा 114 को अध्यादेश मार्फत, अब कानुन त बन्दैन, अब संसद छैन होइन, अध्यादेश मार्फत ल्याएर गर्ने ठाउँ उसले अध्यादेश मार्फत गर्छ र संविधानका प्रावधानलाई चाहिँ अहिले अब राष्ट्रपति मार्फत केही समयलाई निलम्बित गरेर उसले के काम गरेर अनि चाहिँ यो चुनावमा गयो भने मात्रै यो सरकार पनि सफल हुन्छ र जनताको र जेनजी पक्षको चाहना पनि पुरा हुन्छ।
हो हो
तपाईँ हामी आम नेपाली जनताको भावना अनुसार काम पनि अनि हुनसक्छ होइन। यही संविधान, यही चाहिँ संसद होइन, यिनै त्यो तपाईँको संसदीय पद्धति होइन, यिनै चाहिँ उसबाट संवैधानिक अङ्गहरूबाट यो निरूपण गर्न थाल्यो भने हेर्नुहोस् आजसम्म खोइ कति भ्रष्टाचारका अभियोग लागेमा छानबिन हुन सकेन, त्यहाँ कारवाहीको प्रक्रियामा आउन सकेन। त्यसकारण व्यापक पुनर्संरचनाको खाँचो छ र यो बन्ने सरकार चाहिँ सर्वदलीय र जनताको म्यान्डेट प्राप्त सरकार हो। त्यसकारण यसले सर्वाधिकार सम्पन्न सरकारले एउटा शक्ति, आन्दोलनको शक्ति प्रयोग गर्दै व्यापक संरचना सुधार नगर्ने हो भने फेरि हामीले चाहिँ यत्रो आन्दोलनको उपलब्धि पनि केही पाउन्न र हामी अगाडि पनि जान सक्दैन।
हो फेरि अर्को जनविद्रोह दोहोरिन सक्छ, फेरि अर्को जनविद्रोह आज जेन जेडले गर्यो होला, जेन वाइ जेन एक्सले गर्न सक्छ होइन।
खालि एउटा के भने तपाईँको एक थान चुनाव त यसै 84मा हुन्थ्यो, चुनावको लागि मात्रै यो सरकार बन्या भनेर बुझ्नु र यो सरकार पनि त्यो चुनाव गर्न मात्रै घोडालाई लगाम लगाए जस्तो गयो भने कुनै पनि उपलब्धि हुन्न।
हो हो
त्यस कारण यो
होइन। सुशीला कार्कीबाट तपाईँले कतिको आश गर्नुभयो? जस्तो यो सरकार बन्दै गर्दाखेरि अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीलाई बनाउने भन्ने हिसाबमा रस्साकसी गर्मागर्मी बहस चर्किँदै जाँदाखेरि कतिपय दलका नेताहरूले जस्तो अहिले जेनजीको मागहरू 46देखि यताका, जस्तो अहिले जेनजीका मागहरू आइराखेका छ, 46 यताका सम्पूर्ण उच्च राजनीतिक दलको नेतृत्व र उच्च पदस्थ कर्मचारीहरू जसले सेवा सुविधा लिएका छन्, राज्यको सेवा सुविधा लिएका छन्, तिनीहरूको सम्पत्ति शुद्धिकरण गर्ने र यदि दोषी पाए भ्रष्टाचार विरुद्धको मुद्दामा उनीहरूलाई जेल लाने अथवा त्यसको विषयमा चाहिँ एकदम उच्च स्तरीय स्वतन्त्र छानबिन आयोग बनाएर, न्यायिक आयोग बनाएर त्यसको भ्रष्टाचारको छानबिन गर्ने भन्ने कुराहरूमा चाहिँ दलहरूले आपत्ति जनाएर सहमति नजनाउँदाखेरि मलाई हातखुट्टा बाँधेर त प्रधानमन्त्री बन्न सक्दिनँ म भनेर उहाँ बाहिरिनु भएको शीतल निवासबाट राष्ट्रपति भवनमा बहस गर्दै गर्दा अथवा छलफल हुँदै गर्दा भन्ने कुरालाई मान्छे उहाँले जुन ढङ्गको अडान राख्नु भएको छ, सायद फेरि होइन ल छानबिन गरौँ त भन्ने सहमति भएर उहाँ प्रधानमन्त्री बन्न तयार हुनुभयो कि भन्ने पनि हामीलाई त्यो एक ढङ्गको होइन त्यो आशंका आशा गर्न सकिन्छ। त्यसैले उहाँले कतिको काम गर्न सक्नुहुन्छ? तपाईँले जिन्दागरी नेपालको पहिलो महिला प्रधान न्यायाधीश पनि हुनुभयो उहाँ, अहिले नेपालको पहिलो महिला प्रधानमन्त्री पनि हुनुभएको छ। कसरी हेर्नु भएको छ यो उहाँको कार्यक्षमता, दक्षता, योग्यता, विज्ञता कसरी अगाडि बढ्ला तपाईँले देख्दाखेरि? तपाईँले किनभने एउटै क्षेत्रमा पनि काम गर्नुभयो नि त हिजो, होइन?
हेर्नुहोस्, हामी त उहाँको बेन्चमा इजलासमा बहस पनि गऱ्यौँ, उहाँको निर्णय क्षमता, उहाँको डिसिजन पावर आँट पनि देखाएको छ,
हो होइन, भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता थियो उहाँ, एकदमै कडा खालको होइन?
कडा छ।
हो
र इजलासमा पनि उहाँ ठाडै क्वेसन गरेर ठाडै निर्णय गर्नुहुन्थ्यो।
ए हो
अर्को कुरा हेर्नुहोस्, सुशीला कार्की श्रीमानलाई महाभियोग लागेको बेला पनि हामीले मुद्दा हालेर फिर्ता गरे, त्यो उहाँलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ।
हो ए
त्यसकारण के छ भन्दा सुशीला कार्की र ओमप्रकाश अर्याल जस्ता भ्रष्टाचार विरोधी व्यक्तिहरू अथवा हामीहरू जस्ता व्यक्ति सरकारमा गएर केही परिणाम दिन सकेनौँ भने हामीले यो बोल्नु, हामी यो चल्नु हाम्रा व्यवसाय नै बेकार छ, होइन?
हो हो हो
किनभने यतिको क्षमता उहाँहरूले पनि राख्नुहुन्छ, हामी पनि राख्छौँ।
हो
कोही बाहिर भइहाल्ला, कोही भित्र भइहाल्ला, फेरि भोलि यो सरकारले गलत गर्यो त्यस्ता निर्णय गर्न सकेन भने हेर्नुहोस्, चाहे चाहिँ कानुन व्यवसायी एउटै हौँ, चाहे मित्रै हौँ, भोलि हामी नै विरोध गर्न अग्रपङ्क्तिमा आउनुपर्छ र त्यो अवस्था ल्याउनु हुन्न भन्ने म चाहिँ दृढ विश्वास छु, होइन?
हो हो
र उहाँहरूले एकदम दोषीलाई कारवाही गर्नेदेखि लिएर सम्पत्ति छानबिन गरेर, होइन, एउटा कानुनै परिवर्तन गरेर, होइन, जस्तो अब युवा पुस्ता संसदमा प्रतिनिधित्व हुने गरी प्रत्यक्ष कार्यकारी ल्याउने अथवा त्यहाँ उमेरको हद राखेर हुन्छ कि चुनावमा, होइन, धेरै उमेर भएका मान्छे आउन नसक्ने सम्मका परिवर्तन र न्यायालयको पनि पुनर्संरचना, होइन, र हरेक संवैधानिक अङ्गमा चाहिँ स्वतन्त्र नियुक्ति, दलको कोटाबाट जाने भन्दा स्वतन्त्र नियुक्ति दिनेसम्मको प्रक्रिया र परिपाटी सुरु गर्नुहुन्छ भन्ने आशा भरोसा र त्यो क्षमता, त्यो ल्याकत चाहिँ उहाँहरूले राख्नुहुन्छ भन्ने मलाई लाग्छ।
हो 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 हो
अब भोलि केही गरी भनौँ उहाँहरू विरुद्ध, यो सरकार विरुद्ध, संविधान विघटन विरुद्ध अदालतमा मुद्दा परेर, होइन, अब त्यो चाहिँ भोलि जस्तो संसद विघटन विरुद्ध मुद्दा परेर, होइन, हिजो हामीले पनि यो मुद्दा गरे हो, तर अहिले विशेष परिस्थिति चाहिँ यो मुद्दा चाहिँ भोलि एमाले काङ्ग्रेसै भएको न्यायाधीशको इजलासमा पर्ने हो।
हो हो संसद विघटन विरुद्ध हो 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 हो
त्यहाँ दलीय हिसाबबाट उहाँहरूले हेरिदिनु भयो भने रवि लामिछानेलाई धरौटी नछोडेर जेल पठाए त फेरि बदर पनि हुनसक्छ, संसद विघटन बदर हुने सम्भावना नि हिजो त अझै छ, खेल हुनसक्छ।
हो हो ए ए अझै अझै ए त्यो पनि खेल हुन सक्छ, त्यो पनि शङ्का सुविधा त्यहाँनिर पनि छ।
त्योभन्दा अगाडि चाहिँ न्यायालय पुनर्संरचनादेखि धेरै कुराहरू सुधार नहुने भने भोलि जनताले जनमतमा पनि फेरि, होइन, 6 महिना चुनाव होला नहोला, त्यसपछि नै भयो भने पनि चुनावमा त फेरि जेनजी पुस्ताको तर्फबाट अथवा बालेनजीहरूले पार्टी खोलेर त्यो अगाडि आउनु पऱ्यो नि त, कार्यकारी हिसाबमा परिवर्तन गर्न, अथवा रवि लामिछानेको पार्टी आउनु पऱ्यो।
हो हो हो
अब यिनै काङ्ग्रेस एमालेको आयो भने त हेर्नुहोस्, अहिले त्यहाँका युवाहरू भित्र लुकेर फेसबुकबाट बोलेर हुन्न नि, त्यो परिवर्तन गर्ने प्रत्येक ठाउँमा त उहाँहरू चुक्नु भएको छ नि, आफ्नो नेताहरूलाई त उहाँहरूले सम्झाउनु सक्नु भएको छैन, परिवर्तन पार्टीभित्र गराउनु सक्नु भएको छैन, होइन?
हो हो
अनि भ्रष्टाचारको मतियार भएर बस्नु भएको छ। आज भ्रष्टाचारमा नेतृत्वहरू डुबिया कुरो त कसैले भन्नु पऱ्यो नि, हिजो अस्ति हामी उठाउँथ्यौँ, आज देश सामु छर्लङ्ग आएको छ त, होइन?
हो हो
कति भ्रष्टाचार गरेर छ, कति धन सम्पत्ति,
हो त्यसैले त जनताले दया माया नराखेरै नाङ्गे झार बनायो नि त। देउबा दम्पति कसरी कुटिए, रक्ताम्य हुने गरी कुटिए।
होइन? अझ नेपाली जनताले त माया गरे,
प्रचण्डको घरमा आगो लाग्यो, शेरबहादुरको घरमा आगो लाग्यो, ऊर्जा मन्त्री दीपक खड्काको घरमा आगो लाग्यो। अहिले त ऊर्जा मन्त्री कुलमान घिसिङ बनाउने कुरा आइरहेछ, हितेन्द्र देव साक्यको अब के नियति हुने हो हेर्नुहोस् त। केपी ओली घरमा आगो लाग्यो,
नेपाली जनताले त अझ कमसेकम विदेशको जस्तो मान्छे चाहिँ अझ ज्यानै लिएनन् भनेर खुसी हुनुपर्छ उहाँहरू, किनभने त्यत्रो हुलले जे गरे भए नि भोलि कानुनी प्रक्रिया
ज्यानै त लिएनन् होइन? ए हो हेर्नुहोस् त, पैसा पुरै आकाशमा उड्यो। त्यो चैते वैशाखमा छिचिमिरा किरा उड्छ नि, त्यसरी छिरिरी पैसा, नोटका नोट पुरै। त्यो हामीले त अहिले तपाईँले जसरी किताब राख्नु भएको छ नि, उनीहरूको त्यस्तो त पैसा रहेछन् ल हेर्नु।
जलेर खरानी भयो, होइन?
हो हो
अब योबाट एउटा दलका नेतृत्व र राजनीति गर्नेले के बुझ्नुपर्छ भन्दा हामीले देश जनताको भलो भन्दा आफ्नो भलो मात्रै चिताउँदा एक दिन पापको गैँडो फुट्दो रहेछ, हेक्का राख्नु पर्यो।
ए त्यो कुरा चाहिँ हेक्का राख्नु पर्यो अब। हो
र हेर्नुहोस् यति छिछि र दूर दूर भयो नि समाजमा, अब यी नेताहरू फर्केर आउन सक्दैनन्, सक्दैन, किनभने यिनीहरूको नैतिकता मोरल होइन कहाँ पत्याउँछ।
हो, यिनीहरू कहिले उठ्न नसक्ने गरी अब उठ्न सक्दैन यिनीहरू। हो, कसले पत्याउने यिनीहरूलाई अब? हो
अर्को कुरो चाहिँ अहिले युवा नेताहरू जसरी यहाँ वक्तव्यबाजी गरेका छन् अथवा यो संविधानको दुहाई दिएका छन्, अहिले एमाले जनले हिजो केपी शर्मा ओलीले संसद विघटन गर्दा चाहिँ ठिक भन्नुभयो होइन, अहिले नै आवश्यकताको सिद्धान्त संसद विघटन गर्नुहुन्न थियो, तर नगर्दा के भने त यही संसद अब अवस्थै थिएन अथवा काम गर्ने अवस्था थिएन।
हो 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 हो, नयाँ सरकार बन्ने अवस्थै हुन्थेन त्यो। हो,
अनि यत्रो आन्दोलनको उपलब्धि चाहिँ कि यो आन्दोलन होइन,
यो त विशेष परिस्थिति र आवश्यकता सिद्धान्तको मिलन भयो। अन्त त्यो
कि चाहिँ यो आन्दोलन थिएन भने उहाँहरू सरकार छोडेर किन भाग्या त?
होइन, केपीले दम्ब गर्न पाइन्थ्यो, यो जेनजी भने के हो, यो कतै यो खै आने भाँडो त होइन भन्न पाइरहेको थिए उनीहरूले, यो आन्दोलन सफल नभएको भए। हो,
त्यो सफल नगराउने यत्रो घटना गरे हो, त्यही घटनाको कारण आज यो संसद विघटन चाहिँ केपी ओलीको अहमताको कारण र केपी ओलीले चाहिँ त्यो मान्छे जसरी अघिल्लो दिन मार्ने आदेश होइन, त्यसमा गृहमन्त्री संलग्न होलान्, सिडिओ होलान् होइन, प्रहरीका ऊ होलान्, तर यसको नैतिक जिम्मेवारी त प्रधानमन्त्री गृहमन्त्रीले लिनुपर्छ,
झन् भागेर हिँड्नु पर्यो, लुकी लुकी हिँड्न पर्यो, अहमताकै कारण पनि हो। हो हो, सबैभन्दा मुख्य टाउके नै उहाँ भएको होला, उहाँले जिम्मेवारी।
उनीहरूले रोक्न सक्थे।
यहाँनिर अब 27 गते बेलुकातिर चाहिँ फेरि सङ्घीय संसद दुवै दुईटा सदनात्मक व्यवस्था छ नेपालमा, राष्ट्रिय सभा प्रतिनिधि सभा, त्यहाँका सभामुखले राष्ट्रिय सभा सभामुख नारायण प्रसाद दाहाल जो प्रचण्डका भाइ पनि भनेर चिनिन्छन्, अनि त्यसै गरी एमालेबाट सभामुख भएका प्रतिनिधि सभाको सभामुख भएका देवराज घिमिरेले बेलुकातिर विज्ञप्ति जारी गरे, संयुक्त विज्ञप्ति, एउटै पन्नामा दुईजना राष्ट्रिय सभाको अध्यक्ष र प्रतिनिधि सभाको सभामुखले एउटै पन्नामा विज्ञप्ति जारी गरेर अब उन्नत लोकतन्त्र भन्नाले एकदमै सुदृढ लोकतन्त्रको लागि राष्ट्रपतिजीले क्रियाशील गर्नुभएको छ। अब यो जेएनजीहरूको माग सम्बोधन गर्नेतर्फ अगाडि बढोस् र एकदमले यो विषय चाहिँ समाधान होस् भन्नुभएको थियो। अब उहाँहरूको त्यो विज्ञप्ति सेज्ञप्तिको नि अब मतलब भएन होइन, उहाँहरू अब संसद विघटन भइसक्यो। हुन त राष्ट्रिय सभा त अहिले पनि छ फेरि।
होइन, यस्तो हेर्नुहोस्, उहाँहरूको त्यही विज्ञप्तिको कारणले यो संसद विघटन गर्नलाई आन्दोलन पक्षलाई झन् बल र दबाब।
ए उहाँ सक्रिय हुन थाल्नु भएको थियो होइन?
उनीहरू त अब झन् पछि सक्रिय हुन्छन् भन्ने एउटा पुष्टि उहाँहरूले पनि गराउनु भयो।
होइन, अब माइतीघरमा अब माओवादी केन्द्रले आन्दोलन गर्दै थियो, उता घन्टाघरतिर काङ्ग्रेस एमाले यो राष्ट्रपतिलाई सार्वजनिक भन्दै थिए, त्यहाँ त खेदे जेएनजी युवाहरूले, हेर्नुहोस् है, उनीहरू बिउ दिन थालिसकेको थियो होइन?
त्यही भएर पनि यो संसद विघटन भयो। त्यस कारण यसलाई आवश्यकताको सिद्धान्त अनुसार र तत्कालीन आन्दोलनलाई सम्बोधन गर्ने हिसाबमा हेर्नुहोस्, त्यहाँ सेना राष्ट्रपति सबै बाध्य थियो, किन होइन अहिले पनि त्यो आन्दोलन सेलाइसकेका छैन, कुनै न कुनैमा उठ्छ भन्ने अहिले पनि त्यो डर उहाँहरूले लिए हुन्छ होइन।
हो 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 हो
किनभने यो जेनजी पुस्ता मात्र होइन, त्योभन्दा पछाडिका पुस्ता हामी अब हामीभन्दा माथिका पनि यी दलका, अझ विशेष गरी केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डका यी प्रधानमन्त्री बाँडी चुडी खाने, झगडा गर्ने, संवैधानिक नियुक्तिमा भागभन्डा,
हो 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 हो, मानव यो देशको यो अंश बन्डा उनीहरूलाई नै भएको छ, पैतृक सम्पत्ति नै यिनीहरूको यो देश भने जस्तो होइन, तीन भाइ बाँडेर खाने जस्तो
भ्रष्टाचार, पैतृक सम्पत्ति जुन देशलाई सोचेका थिए त्यो भ्रम उनीहरूलाई पनि अब मेटियो होला, मेटियो होला मेरो विचारमा।
हो, नराम्रोसँग उनीहरूको त्यो हो।
अब मेटिया छैन भने तपाईँहरू अझ पनि मेट्नुहोस्, किनभने अब तपाईँहरूप्रति जनमत आउनेवाला पनि छैन।
होइन, दोस्रो पुस्ताका नेताहरू पनि अझै सल्लाह रहन्छ, उनीहरूको पनि रामकुमारी झाँक्रीको जस्तै अवस्था आउन सक्छ होइन?
किनभने उनीहरूको पक्षमा न दलहरूको पक्षमा कसैलाई सहानुभूति छ, न नेताहरूको पक्षमा चाहिँ हेर्नुहोस् एउटा मनोभावना जनताको जान सक्छ, किनभने भ्रष्टाचार, अकुत सम्पत्ति आर्जन होइन, र एउटा बाँडीचुँडी संवैधानिक अङ्गमा नियुक्ति, दलको दलीय भागबन्डा र प्रधानमन्त्री नै खानको लागि चाहिँ सम्पूर्ण दलका नेताहरू होइन कहिले कोसँग कहिले कोसँग मिलाएर अहिले शेरबहादुर देउवा चाहिँ केपी ओलीले जे जे गर्दा पनि त्यो प्रधानमन्त्री आउँछ भनेर साक्षी बस्या थियो नि।
हो हो
अब हेर्नुहोस्, न प्रधानमन्त्री आयो न श्रीमतीलाई अगाडि बढाउन सक्नुभयो होइन, आफ्नो सम्पत्ति जोगाउन सक्नु भएन।
हो
यार यत्रो देशका ठुल्ठुला व्यक्तिले प्रधानमन्त्री कुर्सी छोडेर भाग्नु पर्यो, के को उहाँको लाखौँ कार्यकर्ता होइन को
हो हो हो, अनि हो त 7-8 लाख कार्यकर्ता, 5 लाख कार्यकर्ता भन्दै थिए यिनीहरू होइन?
अब हो ती आफ्नो नेता जोगाउन नसक्ने होइन, प्रधानमन्त्री हुँदा देशका संरचना जोगाउन नसक्ने मान्छे आज चाहिँ लुकेर वक्तव्यबाजी गरेर अझ पनि हामी सङ्गठित छौँ, हाम्रो पक्षमा छन् भनेर हुन्छ।
हो हो हो
र ती कार्यकर्ता हिजो कहाँ गएका थिए? ती त खाने बेला मात्रै आउने रहेछन् नि, अरू बेला त लुक्ने भाग्ने रहेछन्।
हो, भन्नाले जनता फेरि कसैको पिया हुँदैनन् भन्ने कुरा पनि पुष्टि गर्यो नि होइन?
पुष्टि
त्यो सडकमा आउने त काङ्ग्रेस एमाले माओवादी भित्रकै मान्छेहरू पनि हुन्, त्यो स्वतन्त्र भन्ने मात्रै त हुँदैन नि त्यहाँ होइन र?
होइन त्यो त अब
तर उनीहरूले पार्टीप्रति अविश्वासको कारण उनीहरू पनि आयो सडकमा, आफ्नै नेतालाई बचाउन छोडेर उनीहरूकै विरुद्ध खनी जनता, त्यही भएको हो।
अर्को हेर्नुहोस्, काङ्ग्रेस एमालेका कतिले राजीनामा दिएनन्, त्यस कारण गलत क्रियाकलाप, गलत कुकृत्य, भ्रष्टाचार होइन छाड्दैन।
राजीनामा धमाधम राजीनामा दिए नि अधिवक्ताज्यू। भयो भने आफ्नैले पनि छाड्दैनन् रहेछ भन्ने कुरा पुष्टि भयो।
अब ती हेर्नुहोस्, घर जलाउने, ती पैसा जलाउने मध्ये कति त आफ्नै पनि थियो होला, मान्छे पनि थियो होला नि, त्यो पैसा देखाउन थाहा पाएकै मान्छेले पनि लग्यो होला।
हो, आफ्नै मान्छेले त लग्यो होला, अरूले कसले थाहा हुन्छ र होइन?
हो, त्यहाँभित्र पैसा पनि तपाईँ हामीलाई अनुमान थियो यिनीहरूसँग अकुत छ, तर घरमै त्यसरी चाहिँ छ्याङ्का छ्याङ पैसा छ भन्ने त तपाईँ हामीलाई थाहा थिएन।
हो। अब अन्त्यमा एउटा मात्र विषय, जस्तो रवि लामिछानेको विषयमा हिजो पूर्व प्रधान न्यायाधीश, अहिले त उहाँ प्रधानमन्त्री भइसक्नु भएको छ, अब सुरुमै हामीले बधाई दिनुपर्ने थियो अलिकति, अब अहिले भए पनि बधाई दियौँ होइन, उहाँको सफलताको, कार्यकालको सफलताको कामना पनि गरौँ हामी दुवैजनाको तर्फबाट।
हजुर,
उहाँले हिजो के भन्नुभएको थियो भने रवि लामिछानेको विषयमा, जस्तो केपी ओली प्रधानमन्त्री हुँदै गर्दाखेरि, काङ्ग्रेस एमालेको सरकार हुँदै गर्दाखेरि रवि लामिछाने जसरी चितवनबाट पोखरा लगियो मुद्दाको सिलसिलामा रातारात, अनि रातारात अड्डासार गर्ने, झङ्लाङ झुङलुङ पार्ने, यो त मानव अधिकार विरुद्धको अपराध भयो। न्यूनतम मानव अधिकार त एउटा कैदीबन्दीको पनि हुन्छ, तर उहाँ त अनुसन्धान मात्रै अहिले घेरामा हुनुहुन्छ भन्ने हिसाबले रविलाई अन्याय भयो भनेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले बोल्नु भएको थियो। आज उहाँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। अब रवि लामिछानेको विषयमा के होला अधिवक्ता, अलिकति यो मुद्दा मामिला, किनभने यो त कार्यपालिकाको पनि कुनै न कुनै हिसाबले त्यो न्यायपालिकामा छाया पर्छ भन्ने कुरा त त्यो नबने पनि त्यो जगजाहेर कुरा हो। त्यो हिसाबले अलिकति मुद्दा अलिक छिटो किनारा लाग्ने सम्भावना देख्नुहुन्छ अथवा कसरी हेर्नुहुन्छ यो विषयलाई?
अब हेर्नुहोस् सुशीला
हिजोको जस्तो सरकार छैन। हिजो रवि लामिछाने एकहोरो विरोध गर्थ्यो केपी ओलीले, आज सुशीला कार्कीलाई त हिजोको त्यो बोलीले पनि नैतिक रूपमा त्यो
बन्धन विबन्धन।
हो अलिकति बन्धन होला। कसरी हेर्नुपर्छ? अब छिटो किनारा लाग्न सक्छ रवि लामिछाने छुट्ने सम्भावना पनि त्यतिकै देख्नुहुन्छ, कसरी हेर्नुपर्छ?
अब हेर्नुहोस्, पहिलो चाहिँ के भने रवि लामिछानेलाई गृह प्रशासन र अलिकति सहजीकरण पहिलाभन्दा चाहिँ हुन्छ भन्ने देखिन्छ।
हो,
जस्तो अब कारागार प्रशासनले जस्तो अहिले एउटा चिठी निर्णय गरेर बाहिर
गृह सचिव स्तरीय निर्णय गरेर उहाँलाई बाहिर ल्याइयो। हो, म अलिकति यो पनि जोड्छु, अहिले फेरि कारागार नक्खु कारागार प्रमुख सत्यराज जोशीले त्यो रवि लामिछाने देखाएको पत्र हामी चिन्दैनौँ, त्यो नक्कली हो भन्ने हिसाबले कुरा गर्नुभयो भन्ने कुरा आयो। ल हेर्नुहोस् है, फेरि अस्ति 24 गतेको दिन चाहिँ जसरी त्यहाँ रवि लामिछाने 1400 त्यहाँ कैदीबन्दीहरू बाहिरिनु भयो भन्नाले त्यहाँ आन्दोलनको एक ढङ्गको जमातले प्रदर्शनकारीहरूले रवि लामिछाने निकालेपछि अरू पनि निक्लिए। अहिले त 13,500 कैदी निक्लिए, तर त्यो सिङ्गो रवि लामिछाने दोष दिएको जस्तो तरिकाले पनि प्रचार भइरहेछ। रवि लामिछाने हराएको सूचना भन्ने हिसाबले पोस्टरहरू टाङ्ने काम पनि भइरहेछ। तर मैले जान्न खोजेको चाहिँ त्यो दिन चाहिँ अब यो सुरक्षाका कारण भनेर उहाँले त्यही नक्खु कारागार प्रमुखले सुरक्षाका कारण हामीले उहाँलाई निकाल्यौँ भनेर सञ्चार माध्यममा बोल्ने, अहिले चाहिँ फेरि उहाँकोले त्यो देखाएको पत्र आधिकारिक होइन भनेर भन्नुभएको छ। यो कसरी, यो विरोधाभास भयो कि भएन? दुई जिब्रे कुरा, डबल स्ट्यान्डर्ड भयो कि भएन?
त्यो पत्र आधिकारिक होइन भने हिजो किन छोड्या त?
हो, उहाँहरू किन छोड्नुभयो?
त्यो उहाँहरू पनि त्यो एउटा पदीय दुरुपयोग गरे हिसाबमा अथवा चाहिँ गलत पत्रको आधारमा छोडे आधारमा उहाँहरू पनि त्यसको दोषीको चाहिँ भागीदार हुनु पर्यो होइन।
हो, भागीदार हुनु पर्यो। हो
अब रह्यो रवि लामिछानेलाई भोलि चाहिँ अब अदालतले मुद्दा फैसला गरे अवस्थामा अथवा चाहिँ अदालतले सहजीकरण गरेर चाहिँ धरौटी छोडे अवस्थामा त त्यो उहाँ बाहिर आउन सक्ने अवस्था देखिन्छ।
हो हो
अरू यो अदालती प्रक्रिया भएर यो अदालती प्रक्रियामा चाहिँ हेर्नुहोस्, अब प्रधान न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, कानुनका विद्यार्थीहरू भएका व्यक्तिहरू,
हो, तर छिटो मुरा किनारा लगाऊ भनेर सबैको मुद्दा, उहाँको मात्रै मुद्दा होइन, त्यो भएर कार्यपालिका भन्न चाहिँ सक्छ होला होइन?
त्यो त न्यायपालिकाको व्यापक पुनर्संरचना गर्नु जरुरी छ
जस्तो अब भन्नाले मुद्दाको रजिस्ट्रार कार्यालयले मुद्दा दर्ता गर्ने बेलामा अहिले मुद्दा दर्ता गर्नु नगर्नु भन्ने अधिकार त राख्छ नि कम्ती कर्मचारी भएको हिसाबले, त्यो हिसाबले अलिकति त्यो दबाब चाहिँ दिन सक्छ मुद्दा किनारा लाउन छिटो।
होइन। यो सरकारले चाहिँ अन्तरिम सरकारले कानुन व्यवसायी र पूर्व प्रधान न्यायाधीश सम्मिलित सरकार भएको भएर उनीहरूले चाहिँ न्यायपालिका पुनर्संरचना गर्नु जरुरी छ र त्यहाँका मुद्दाहरू चाँडै किनारा लाउनको लागि चाहिँ होइन अदालतलाई चाहिँ कार्यपालिकाले अनुरोध गर्न सक्छ।
हो
त्यो अनुसार अब अदालतले पनि यो मुद्दाहरूलाई चाँडै टुङ्गाउने प्रक्रियामा सहजीकरण गरेर जान सक्छ। दोषीलाई कारवाही, निर्दोषलाई उन्मुक्ति, तर त्यो फैसला कार्यान्वयन अथवा फैसला गर्ने पक्ष चाहिँ चाँडो जाने गरी अगाडि बढ्न सक्छ।
हो
अब अहिले सुरुमा त हेर्नुहोस्, पहिला अदालतमा त्यत्रो भौतिक क्षति भएको छ।
होइन, अहिले अब हो त्यो म अदालतको विषयमा एकछिनपछि आउँछु। मैले भन्नु खोजेको चाहिँ जस्तो अब त्यो नक्खु कारागारको विषयमा अहिले देशभरको कार्यालय गृह मन्त्रालयले चाहिँ अब जो कैदीबन्दी 13,500, 13,500 भन्दा बढी कैदीबन्दी अब त्यो आन्दोलन जेनजी आन्दोलन कारण त्यो बन्दीगृहबाट फरार भएको भएको भन्ने कुराहरू आयो। अब तुरुन्त आधिकारिक सम्पर्कमा आउनको लागि आग्रह गरेको छ गृह मन्त्रालयदेखि लिएर कारागार व्यवस्थापनले। त्यो हिसाबले अब रवि लामिछाने पनि अब आज त जन्मदिन उहाँको, उहाँको लागि फेरि जन्मदिनको पनि शुभकामना दिउँ होइन।
ठिक छ, हाम्रो तर्फबाट पनि शुभकामना। मेरो
हजुर, उहाँलाई फेरि आजै जन्मदिनको दिन पनि उहाँ जाने तयारी गरिराख्नु भएको छ भन्ने कुराहरू आइराखेको छ। भनेपछि अब उहाँलाई फेरि अब रखुवा कारण राखिन्छ अथवा कसरी के होला फेरि त्यो के?
अब हेर्नुहोस्, अब कारागार प्रशासनले अब पहिला त बोलाएपछि त्यो पत्र लगायत उहाँको सबै विषयमा बुझ्छ होइन, र त्यो पत्र आधिकारिक हो भने त त्यो प्रक्रियागत तर्फबाट फेरि थुनामा पठाउनु पर्यो होइन।
त्यो प्रक्रिया के हुन्छ? ए हो, ए ए ए
अब आधिकारिक हो होइन निर्कुल नगरी अब हिजो एउटा पत्रबाट छोडेको छ होइन, त्यो
मान्छे भागेको भन्ने हिसाबले चाहिँ उहाँलाई गर्न मिल्दैन, त्यो आधिकारिक भयो भने होइन?
भाग त भाग्या भएन, आधिकारिक निर्णयबाट गएको भयो, फेरि ल्याउने भने आधिकारिक निर्णय गर्नु पर्यो होइन।
ए त्यतिकै लान चाहिँ पाइँदैन त्यो छ।
अब पाइएन। अब यो त
तर फेरि अदालतको निर्णय नभई त्यो उहाँलाई त्यसरी त्यो एउटा गृह सचिव स्तर निर्णयबाट ल्याउन पाइन्छ र? त्यो त कहाँ अदालत नबनिकन हुँदैन भनेर पनि कतिपयले भन्छन्।
त्यो हेर्नुहोस् प्रक्रिया त त्यही हो, तर यहाँ त हिजो विषम परिस्थिति पर्यो होइन।
हो, विशेष परिस्थिति भयो हो, यहाँनिर त्यो विषय आयो होइन?
सुरक्षाको लागि पनि त्यो छोड्नु पर्ने थियो, आन्दोलन मत्थर पार्न पनि छोड्नु पर्ने थियो, त्यहाँ धेरै तत्त्वले काम गरेको छ।
हो हो हो, रवि लामिछाने रिहाको लागि त्यहाँ चर्को आवाज उठाएको थियो फेरि।
किनभने
हो
रवि लामिछानेले आखिर जेल तोडेर नै छोड्ने भनेर त्यहाँ उठिसकेको थियो, त्यस कारण सहजीकरण गरेर छोडिदिया हो भन्ने कुरा एउटा बुझिन्छ होइन।
हो हो हो
किनभने त्यो आन्दोलन त अब त्यो जसको पनि तोड्ने फोड्ने भइरहेको थियो, त्यही जेलमा पनि होइन चाहिँ एउटा ऊ भएर प्रहरीको सञ्चारबाटै चाहिँ त्यहाँ असहज स्थिति हुनु भने नाम टिपेर छोड्नु भनेकै थियो होइन।
हो हो हो
त्यस कारण यो कानुन विपरीत भन्दा पनि होइन तत्कालीन अवस्थाको आवश्यकताले त्यो सुरक्षा निकायले गरे निर्णय भएको भएर अब बोलाउँदा
हो हो जन्माएको अवस्था हो। उहाँलाई चाहिँ अब अहिले बोलाउने भन्नाले देशभरका जो फरार कैदीहरू छन् उनीहरूलाई चाहिँ अब सार्वजनिक रूपमा सम्पर्क गर्न अपिल गरेको अवस्था छ भने चाहिँ रवि लामिछाने फेरि नखो कारागार जाने भयो।
सबैलाई बोलाइराखेको
अब
होइन। अब त्यो जाने अवस्था त देखियो, अब आफै पनि जानुपर्ने देख्छ,
मान्छे उहाँलाई पनि एक ढङ्गले भन्दाखेरि अदालतले नै तिमी निर्दोष छौ, क्लिन चिट पायो भनेर त्यो पत्र थमाएर बाहिर आउँदा मात्रै राम्रो हुन्छ होइन? किनभने त्यो मुद्दा चलिराख्दाखेरि बाहिर आउनु त्यति राम्रो होइन कि मुद्दाको पूर्वपक्षको लागि धरोटीमा छाड्यो भन्ने कुरा आउनु पर्यो, नत्र त अर्को अवस्था भएर होइन होइन?
विधिवत हुन्छ। अदालती प्रक्रियाबाट प्रवेश गरेका विषय चाहिँ अदालती प्रक्रियाबाट टुङ्गिनुपर्छ, म यो बारम्बार भन्थेँ। त्यस कारण रवि लामिछानेलाई कुनै पनि सरकार परिवर्तन भयो नि छोड्न सक्दैन म भनिरहन्थेँ।
हो
म आफै रवि लामिछानेको पक्षमै बोल्दा पनि के छ भन्दा कानुनी प्रक्रिया चाहिँ अदालत प्रवेश गरेपछि अदालती प्रक्रियाबाट टुङ्गिनुपर्छ भन्थेँ।
हो।
त्यो कुरामा म अहिले पनि अडिग छु र रवि लामिछाने पनि त्यो प्रक्रियाबाट टुङ्गिनु बाहेक क्लिन हुने अरू बाटो छैन।
तर उहाँलाई बदनाम गर्ने खेल पनि भयो होइन, कहिले नक्कली हो भन्ने, कहिले यही मान्छे रासपाकै मान्छेहरू गएर निकाले हाम्रो जेएनजीले होइन पनि भनिरहेछ, जेएनजीको कुनै ग्रुपबाट। अब त्यो त परिस्थिति पनि आयो, अरू ठाउँमा पनि भागे, त्यहाँ पनि भाग्ने अवस्था,
त्यो त सुरक्षाको दृष्टिकोणले
प्रहरी चौकीहरू सबैले आक्रमण गर्दाखेरि, सुरक्षा सैनिकलाई आक्रमण गर्दाखेरि आन्दोलनले त्यो अवस्था ल्यायो होइन?
आन्दोलनले तत्कालीन जेलरले सुरक्षाको दृष्टिकोणले कोही कैदीलाई कता पठाउने त्यो गर्ने उसले गर्ने अधिकार राख्छ, किनभने त्यो कैदीको सुरक्षा गर्ने त उसको दायित्व हो, कर्तव्य हो।
हो, दायित्व पनि हो। हो
तत्कालीन अवस्थामा त्यहाँ चाहिँ भनौँ हुल आएर मार्ने छ भने उसले छोडिदिन पनि सक्यो, रेकर्ड राखेन
होइन, रवि लामिछाने भनिरहेको छ म एकजना कैदी, म एकजना मात्रै भए पनि म कारागार छु, मेरो चाहनाले बाहिर आएको होइन भनिराख्नु भएको छ। तर यो रवि लामिछाने चाहिँ यही आन्दोलनको बहानामा थुनामुक्त भए भन्ने हिसाबले पनि आलोचना गर्छन् कति।
होइन, थुना मुक्त पनि भएको छैन, त्यहाँबाट भागेर काहीँ पनि गएको छैन होइन।
हो, सम्पर्कमै हुनुहुन्छ उहाँ।
अब प्रक्रिया चाहिँ के भने अदालती प्रक्रियाबाट हुँदा त्यो बेस त टुङ्गिन्थ्यो होइन।
हो हो।
अब यी चाहिँ सुरक्षाको दृष्टिकोणबाट भएका भएर यी निर्णय चाहिँ अब पुनरावलोकन होलान्, यी निर्णय चाहिँ कसरी भएका छन् भन्ने कुरा चाहिँ अब त्यही सुरक्षा अङ्गहरूले हेर्ने कुरा भयो। अन्तिममा चाहिँ अब नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीज्यू तथा मेरा मित्र ओमप्रकाश अर्याल लगायत अब बन्ने मन्त्रीमण्डललाई एकदम कार्य सफलताको शुभकामना र बधाई दिन्छु र यो संविधानका संरचनादेखि लिएर कानुन संशोधन गरेर देशलाई जेनजी पुस्ताको माग अनुसार अगाडि बढाउन उहाँहरू सफल हुनुहोस् भन्ने हार्दिक बधाई र शुभकामना व्यक्त गर्छु।
जस्तो तपाईँ आफै कानुन व्यवसायी अधिवक्ताज्यू होइन, तपाईँहरूले काम गर्ने ठाउँ अब मुलुकको सर्वोच्च अदालत, जिल्ला अदालत सबै जलेको अवस्था छ, दसौँ हजार फाइलहरू नष्ट भएको अवस्था छ जेएनजी आन्दोलनको कारण। तपाईँहरूको डाटाहरू, फाइलहरू, मिसिलहरू होइन, मुद्दाका त्यो चाङका चाङ अहिले जलेर नष्ट भएको अवस्था जुन आयो, त्यो परिस्थिति आयो, तपाईँ पनि त्यो क्षति हुँदै गर्दाखेरि त्यहाँ पुग्नुभयो, हेर्नुभयो होला, त्यसले कतिको दुखी बनायो तपाईँलाई?
हेर्नुहोस्, यसले त हामी न्याय क्षेत्रमा लागेका व्यक्ति र आम नेपाली जनताको नि मन छिया छिया भएको छ। आम नेपाली जनतालाई पनि तपाईँको अदालत र सिंहदरबारमाथि यस्तो चाहिँ ऊ नभइदिए भए हुन्थ्यो क्षति अथवा नपुर्याइदिए भए हुन्थ्यो भने अब जेनजी पक्षले पनि हामीले होइन भनिरहेको छ।
हो हो
त्यस कारण यसको चाहिँ एउटा सर्वोच्च अदालत अभिलेख अदालत पनि हो होइन, र अभिलेख अदालतको रूपमा र मुद्दाका अन्तिम मिसिलहरू रहने ठाउँमा यस्तो क्षति हुँदा तपाईँको हेर्नुहोस् मन छिया छिया हुने र एउटा देशलाई अपूर्णीय क्षति हुने आफ्ना छ।
हो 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 हो
सेनाले पनि त्यस्ता दुईटा महत्त्वपूर्ण ठाउँ होइन चाहिँ सेना स्ट्यान्ड
हो। होइन, जङ्गी अड्डा सिंहदरबार भनेको 1 किलोमिटरको दूरीमा छ, त्यहाँ बचाउन सकेन।
त्यहाँ स्ट्यान्ड त्यो स्ट्यान्ड लिएर बस्न नसक्नु यो उनीहरूको पनि गम्भीर कमजोरी हो होइन।
अदालत पनि त्यहीँ छ, सर्वोच्च पनि त्यहीँ।
र अब न्याय क्षेत्रको हिसाबमा चाहिँ कुनै पनि आन्दोलनमा यसरी अदालतमा आक्रमण भएको पनि छैन र यो आम नेपाली जनताकै एउटा अन्तिम आशाको धरोहरमाथि यो प्रहार हुनु चाहिँ फेरि यो एकदम दुःखद छ। तथापि अब आन्दोलनमा जसरी क्षति भयो, अब यसको परिपूर्ति हुँदैन, यसलाई चाहिँ अब सुधार गरेर जानु, यसका दोषीलाई कारवाही गर्नुपर्छ। त्यो प्रक्रियामा अब यो अहिले बनेको सरकार चाहिँ अगाडि बढोस् होइन। र अब आइन्दा चाहिँ कुनै पनि आन्दोलनमा यस्ता संरचनाहरूमा क्षति पुर्याउने गरी आन्दोलन नहोस् भन्ने त्यो जोरदार रूपमा माग राख्न चाहन्छु। र सुरक्षा निकायले पनि यस्ता विशेष स्थानहरूमा चाहिँ संरक्षण गर्नको लागि उद्धत नभएको जुन अवस्था देखियो त्यसले चाहिँ अलिकति हामी लज्जित र दुखित चाहिँ भएका छौँ।
हस्, धन्यवाद हजुर समयका लागि।
हस् हस्, धन्यवाद।